भने कुनै अस्थायी रूपमा नयाँ कानुन बनाउनु पर्ने भयो भने अध्यादेशको प्रावधान प्रयोग गर्ने हो। तर 8-8वटा अध्यादेश जारी गरे, 8वटा अन्तर्गत झन्डै 140वटा भन्दा बेसी चाहिँ तपाईँको चाहिँ ऐन कानुनहरू संशोधन गरेको चाहिँ छ, हैन। संशोधन गर्ने क्रममा यहाँसम्म पनि संशोधन गरे कि तपाईँको चाहिँ राज्यका चाहिँ विभिन्न अङ्गहरूको नेतृत्व गरिरहेका निकायहरू एकैचोटि पदनी गर्ने ढङ्गले चाहिँ झन्डै 1600देखि के अरे 1500देखि 1600सम्मका चाहिँ पदहरू एकैचोटि पदनी गर्ने ढङ्गले पनि चाहिँ अध्यादेश जारी भयो, हैन। एवं प्रकारले संयुक्त राष्ट्रसङ्घको बडापत्रले अङ्गीकार गरेको विषय, अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी विषय, ट्रेड युनियनको अधिकारसँग जोडिएको विषय, अन्तर्राष्ट्रिय थुप्रै सन्धि सम्झौताहरू भएका चाहिँ छन्, गरिएको छ, नेपाल पक्ष राष्ट्र बनेको छ, त्यो अनुसार नेपालको संविधान निर्माण भएको चाहिँ छ। त्यस्तो विषयहरूमा पनि चाहिँ ट्रेड युनियनको अधिकारहरू खोज्ने लगायतका विषयहरू पनि सुरु गरे। यो त कुनै इमर्जेन्सीको विषय त थिएन त। तर यस्ता खालका विषयहरू चाहिँ प्रचलित कानुनहरू चाहिँ 140वटा भन्दा बढी चाहिँ प्रचलित कानुनहरू चाहिँ तपाईँको चाहिँ संशोधन गर्ने भनेर भनेको के हो त भन्दाखेरि यो प्रतिनिधि सभालाई इन्कारी गरेको हो, प्रतिनिधि सभालाई निषेध गरेको हो चाहिँ। त्यस कारणले गर्दाखेरि प्रतिनिधि सभालाई निषेध गर्ने प्रक्रिया त्यहीँबाट सुरु भयो। एवं प्रकारले चाहिँ पछिल्ला समयमा प्रतिनिधि सभाको आफ्नो प्रोसिड्युर छ, प्रक्रिया छ। प्रतिनिधि सभाप्रति जुन जवाबदेही उत्तरदायी हुनुपर्ने हो सरकार चाहिँ, त्यो हुन सकिरहेको देखिँदैन चाहिँ। प्रश्नोत्तरको प्रश्नमा होस् कि या चाहिँ सरकारको नीति कार्यक्रमको बारेमा छलफल गर्ने विषय होस् कि सदनमा उठेका विषयहरूको सरकारले जवाब दिने विषय होस् कि कुनै पनि विषयमा चाहिँ तपाईँको सरकारको तर्फबाट प्रतिनिधि सभाको चाहिँ रेस्पोन्सिबिलिटी जसरी लिनुपर्ने हो लिइरहेको छैन। यसले के बताउँछ त भन्दाखेरि प्रतिनिधि सभालाई एक प्रकारले निषेध गरिरहनु भएको छ भन्ने कुरा देखाउँछ। प्रतिनिधि सभालाई निषेध गर्ने भनेको के हो त भन्दाखेरि चाहिँ फाँसीवादको अभ्यास हो, यो चाहिँ सर्वसत्तावादको अभ्यास हो, हैन। कार्यकारी अधिकारको नाममा सर्वसत्तावादको अभ्यास हो। त्यसो भएको हुनाले यो सर्वसत्तावादको अभ्यास पनि सुरु भएको छ। संविधानको सर्वोच्चता, विधिको शासनलाई पालना गर्नुपर्ने, न्यायपालिकाको स्वतन्त्रतालाई पालना गर्नुपर्नेमा न्यायपालिकाको प्रमुख चाहिँ अहिलेसम्म प्र्याक्टिसमा स्थापित भएको चाहिँ नजिरको रूपमा स्थापित भएको चाहिँ तपाईँको सर्वोच्च अदालतको स्थापना कालदेखि चाहिँ सिनियरिटीको आधारमा प्रधान न्यायाधीश बन्ने प्रक्रिया चाहिँ स्थापना कालदेखिको अहिलेसम्मको प्र्याक्टिस हो। तर त्यही पनि उल्लङ्घन गर्ने प्रक्रियाको सुरुवात भयो। त्यस कारणले गर्दाखेरि न्यायालय सरकारको प्रतिछायाको रूपमा चाहिँ को अवस्थामा पुग्न थालिरहेको छ। त्यस कारणले यो सबै कुराहरू के हो त भन्दाखेरि यो सर्वसत्तावादको चाहिँ अभ्यास हो। सुकुम्बासीको समस्या नभएका होइनन्, तर सुकुम्बासीका समस्या बुझेर वर्गीकरण गरेर पहिचान गरेर विकल्प व्यवस्था नगरिकन उठाउनु हुन्न भन्ने कुरा अदालतको नजिर हुँदाहुँदै पनि चाहिँ सुकुम्बासी बस्तीमा डोजर लगाउने प्रक्रियाको सुरुवात भयो, हैन। एवं प्रकारले दलीय प्रणालीमा दलका प्रतिनिधिहरू दलका नेताहरूका विरुद्धमा प्रतिशोधको चाहिँ कारबाहीहरू चलाउने प्रक्रिया चलाइरहेकै छ, सबैले देखिरहेकै छ। मल्टिपार्टी डेमोक्रेसीको कुनै अर्थ छैन। होला व्यक्तिगत व्यक्ति विशेषले कुनै गल्ती गर्न सक्छ, हैन, गल्ती गर्न सक्छ भने राज्यको अङ्गहरूले हेर्छ त्यो चाहिँ। तर चाहिँ त अहिले जुन प्रक्रियाबाट गइरहेको छ त यो तपाईँको सरकार गठन भएदेखि नै विपक्षी दलका नेताहरूमाथिको चाहिँ हुर्मत खेलाउने प्रक्रिया जो सुरु भएको छ, यसले के बताउँछ त भन्दाखेरि मल्टिपार्टी डेमोक्रेसी सिद्ध्याउन खोजेको छ भन्ने कुरा देखाउँछ।
यो आरोप कि
त्यस कारणले गर्दाखेरि मल्टिपार्टी डेमोक्रेसी विस्थापित गर्ने, पार्लियामेन्टलाई विस्थापित गर्ने, हैन, संविधानको सुप्रिमेसीलाई चाहिँ न्यूनीकरण गर्ने, न्यायालयको स्वतन्त्रतालाई चाहिँ निषेध गर्ने र मतलब तपाईँको चाहिँ कार्यकारीको नाममा चाहिँ एक प्रकारको सर्वसत्तावादको अभ्यास गर्ने भनेर भनेको त यो त एक प्रकारको फाँसीवादकै अभ्यास हो। त्यसो भएको हुनाले यो दिशा चाहिँ अहिले प्रतिगमनको दिशातर्फ गइरहेको छ, एक प्रकारले फाँसीवादको दिशातर्फ गइरहेको छ। त्यस कारणले डेमोक्रेसीको निम्ति र राष्ट्रिय स्वाधीनताको निम्ति, हैन, फाँसीवाद राष्ट्रियताको विरुद्धमा पनि हुन्छ। किन त भने राष्ट्रियता र फाँसी के अरे राष्ट्रियता र डेमोक्रेसी भन्ने नङ र मासु जस्तो जोडिएको हुन्छ। जब डेमोक्रेसीमाथि हमला हुन्छ भने त्यो स्वत चाहिँ के हुन्छ भन्दाखेरि राष्ट्रियतामाथि पनि हमला हुन जान्छ। किन डेमोक्रेसीमाथि हमला हुन थालेपछि द्वन्द्वको परिस्थिति पैदा हुन्छ, अराजकता र अस्थिरताको स्थिति पैदा हुन्छ। अराजकता र अस्थिरताको स्थिति पैदा हुने बित्तिकै राष्ट्रिय अस्मितामाथि गम्भीर सङ्कट पैदा हुन्छ, राष्ट्रियतामाथि प्रहार हुन जान्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो अहिलेको परिस्थिति हेर्दाखेरि राष्ट्रियता र डेमोक्रेसीको रक्षाको निम्ति सबै दलहरूको बिचमा, लेफ्टहरूको साथै सबै चाहिँ प्रतिपक्षमा रहेका दलहरूको बिचमा सहमति सहकार्य गर्दै अगाडि बढ्नुपर्छ भन्ने अहिलेको आवश्यकता हो। त्यही रूपले हामी ध्यान आकर्षण गराउने प्रयास गरिरहेछौँ। धन्यवाद।
यो एउटा अन्तिम प्रश्न म जोड्न।
यो केही दिन अगाडि मात्रै अध्यक्षज्यूले चाहिँ मदन भण्डारी स्मृति दिवसमा चाहिँ पार्टी एकता तत्काल भएन भने दुर्घटनामा जान सक्छ ठुलो भनेर भन्नुभएको थियो। त्यो उहाँले चाहिँ आफ्नै पार्टीलाई सङ्केत गरेर भन्नुभयो कि अथवा वामपन्थी अरू दलहरूलाई सम्बोधन गरेर भन्नुभयो? एउटा त्यो प्रश्न गर्नु।
होइन, सार्वजनिक कार्यक्रममा बोल्नुभएका विचारहरू, विषयहरूको बारेमा मैले अघि नै भने, एउटा मुलुकमा एउटा कम्युनिस्ट पार्टीको मान्यता हो, होइन। तर विडम्बनाको कुरा साउथ एसियन कन्ट्रीहरूमा अलि विविधता देखा पर्यो, होइन। नेपालमा झनै विविधता देखा पर्यो र एउटै मुलुकमा धेरै प्रकारका पार्टीहरू जन्म हुन पुग्यो, होइन। त्यस कारणले गर्दाखेरि विगत कालमा जुन बेठिक कोर्समा जो गइरहेको चाहिँ छ, यो कोर्सलाई करेक्सन गर्न जरुरी छ। यो कोर्सलाई करेक्सन गर्न सकेन भने डेमोक्रेसी पनि रहँदैन, यो कोर्सलाई करेक्सन गर्न सकिएन भने राष्ट्रियता पनि रहँदैन। यो कुरा त प्रष्ट छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ डेमोक्रेसीको चाहिँ मतलब रक्षाको लागि पनि यो कोर्समा करेक्सन गर्न जरुरी छ। राष्ट्रियताको रक्षाको निम्ति पनि यो विगत कालको यो कोर्समा करेक्सन गर्न जरुरी छ। त्यस कारणले गर्दाखेरि यो कोर्समा करेक्सन हुन सकेन भने राष्ट्रियतामाथि गम्भीर दुर्घटना हुन्छ, यो कुरा निश्चित हो। त्यसो भएको हुनाले यही सन्दर्भमा चाहिँ मलाई लाग्छ अब श्रद्धेय अध्यक्षले के अरे कमरेड प्रचण्डले भनेको हुनुपर्छ भन्ने लाग्छ। धन्यवाद।
सर एउटा प्रश्न, जस्तो यो दुर्घटना चाहिँ तपाईँहरूको एमाले र पार्टी, एमालेसँग पार्टी एकता गरेर मात्र बस्ने हो कि अरू केही एकात्मक विगतमा पनि भयो तपाईँहरूको?
होइन, अब मुलुकको अब अहिले एमाले र हाम्रो नेकपाको बिचको मामला मात्रै भन्ने कुरो भएन। मैले सुरुदेखि नै भनिरहेको छु, नेपाली कम्युनिस्ट आन्दोलनमा एउटा मुलुकमा एउटा कम्युनिस्ट पार्टी हुनुपर्नेमा विडम्बनाको विषय अहिले चाहिँ 20-22 वटा चाहिँ तपाईँको चाहिँ दर्जनौँ चाहिँ तपाईँको घटकहरू देखा पर्यो, विखण्डित अवस्था देखा पर्यो। त्यसो भएको हुनाले यो विखण्डनको श्रृङ्खला बढ्दै जाने हो भने अहिले प्राप्त भएको पुँजीवादी डेमोक्रेसी पनि बच्दैन, समाजवादी क्रान्ति त टाढाको कुरा भयो, अहिलेको पुँजीवादी चाहिँ डेमोक्रेसी पनि बच्दैन र राष्ट्रियता पनि बच्दैन। त्यस कारणले गर्दाखेरि अहिले विखण्डित भएका कम्युनिस्टहरू पनि एक ठाउँमा जुट्न जरुरी छ। र अर्को कुरा गैर कम्युनिस्टहरू पनि चाहिँ कङ्ग्रेस लगायतका गैर कम्युनिस्टहरू, मधेसवादी दलहरू लगायतका अरू गैर कम्युनिस्टहरू पनि जो राष्ट्रियताको पक्षमा छ, जो अहिलेको पुँजीवादी लोकतन्त्रको पक्षमा छ, हैन, र ती शक्तिहरू पनि चाहिँ एक ठाउँमा जुट्न जरुरी छ, सहकार्य गर्न जरुरी छ, मोर्चाबन्दी गर्न जरुरी छ। मोर्चाबन्दी हुन सकेन भने चाहिँ मुलुक दुर्घटनामा पर्न सक्छ भनेर भनेको हो।
अब यो सरकारको 100 दिन कसरी लिएको छ तपाईँको पार्टीले?
धन्यवाद।
सरकारले त पूर्ण रूपमा सफल भयो 100 दिन भनेको छ, तपाईँहरूको के छ पार्टीको?
अब सरकारको 100 दिन कसरी लिने भन्ने कुरा यो सरकारको गठन जुन पृष्ठभूमिमा जसरी सरकारको गठन भएको छ, जुन लक्ष्यको लागि सरकार गठन भएको छ, जुन उद्देश्यको लागि प्रायोजन गरेर सरकारको गठन भएको छ, जेनजी आन्दोलनदेखि जेनजी विद्रोहदेखि लिएर निर्वाचनको प्रायोजनदेखि लिएर एउटै श्रृङ्खलामा आइरहेको सरकार हो यो चाहिँ त। त्यसले यो जुन उद्देश्यबाट जेनजी विद्रोहदेखि निर्वाचनदेखि अहिलेसम्म जुन कोर्स र जुन यात्रामा आइरहेको छ, त्यो यात्रा, त्यो कोर्स जसले यो प्रायोजन सुरुवात गरेको छ, उनीहरूले त्यही कोर्स अनुसार अगाडि बढिरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि यो कोर्स भनेर भनेको जनताको हितको कोर्स होइन, राष्ट्रको हितको कोर्स होइन, डेमोक्रेसीको रक्षाको कोर्स होइन, डेमोक्रेसी भत्काउने कोर्स हो, राष्ट्रियताको रक्षाको कोर्स होइन, राष्ट्रियता भत्काउने कोर्स हो। त्यसैले राष्ट्रियताको रक्षा गर्ने, डेमोक्रेसीको रक्षा गर्ने कोर्सभन्दा विपरीत ढङ्गले जाने कोर्समा जसरी जानुपर्ने हो त्यही रूपले गइरहेको चाहिँ छ। 100 दिनको यात्रा पनि त्यही रूपले गइरहेको चाहिँ छ।
सङ्घीयतामाथि के छ? सङ्घीयतामाथि प्रश्न चिन्ह उठेको सुनिसक्यो।
संहिताबारे मैले अघि नै भनिसकेँ। धन्यवाद।